दिनभरि ढुङ्गाले हानेको पुलिसलाई पनि बेलुकी गुन्डाले कुट्न आउँदाखेरि फेरि त्यही पुलिस आयो हुन्थ्यो भने सम्झिने। अब त्यो बिजुली बत्ती बिग्रियो भने पनि पुलिसले लात्तीले हान्ने। यो यहाँका सबै गुन्डै गुन्डा भए पनि प्रहरी उसको झडप परिरहला। हाम्रा भविष्यका बुढेसकालका लाठी तिनी हुनेछन्, नत्र भने लाठोले हान्नेछन्। यो भवन यो आन्दोलनको क्रममा क्षतविक्षत भएर अहिले किरण दाईको भनाइमा यो गिद्धले सबै लुछेर छोडेको कङ्कालको हालतमा थियो, भर्खर त्यही भन्दै होसिन्थ्यो। त्यो हालतको प्रहरी वृत्तलाई यो हालतको बनाएर काम गर्ने अवस्थामा पुर्याइदिनु हुने यो पुनर्निर्माणमा संलग्न सम्पूर्ण पदाधिकारीज्यूहरूमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम मुलुकभरि हामी सबैलाई थाहा हुन आयो कि सुरक्षा पहिलो चिज रहेछ। सुरक्षा भएपछि विकास निर्माणको पनि संरक्षण हुन्छ। सुरक्षा भएकोले मानिसहरू आउजाउ गर्छन्, यात्रा गर्छन्, टुरिज्म गर्छन्। सुरक्षा भएपछि उद्योग हुन्छन्, सुरक्षा भएपछि कल कारखाना खुल्छन्, सुरक्षा भएपछि कल कारखानामा काम गर्ने मान्छेहरू काम गर्न जान्छन्, सुरक्षा भएपछि बिजनेस ट्रेडिङहरू फैलाउँछ। सुरक्षा हुँदाखेरि सबै कुराको फ्लरिस हुन्छ। सुरक्षा नभए त भएका पनि भत्किन्छन्, बिग्रिन्छन्, जल्छन्, तोडिन्छन्, लुटिन्छन्, मान्छेहरू कुटिन्छन्, साधारणहरू बिच्किन्छन्, त्यो अवस्था हुन्छ। त्यसैले सुरक्षा फर्स्ट, सेक्युरिटी फर्स्ट भन्ने कुरा चाहिँ को हृदयङ्गम चाहिँ पछिल्लो समयमा हुन गएको छ। मूलभूत रूपमा त सेक्युरिटी हुनको लागि पनि यो सेक्युरिटी यत्तिकै आइसोलेसनमा चाहिँ हुने होइन। यो मुलुकमा घरमा घर जस्तै घरको बृहत रूप मुलुक हो। मुलुकमा सुरक्षा हुनको लागि त पद्धतिले पनि काम गर्नुपर्छ। पद्धतिले काम गर्नको लागि नागरिकहरू पनि उत्तिकै इमान्दारीपूर्वक आफ्नो लागि छुट्टै अर्काको लागि छुट्टै नभनिकन लाग्नुपर्छ र सेवा प्रदायक सरकारी गैर सरकारी संस्थाले सेवाग्राहीलाई विशेष महत्त्वका साथ सम्मान गर्दै कामको प्राथमिकता आधारका साथ समानताको सिद्धान्तले, न्यायको सिद्धान्तले चाहिँ काम गर्नुपर्छ। लोकतन्त्रको मूलभूत कुरा चाहिँ नागरिकहरू समान, स्वतन्त्र, नागरिकहरूलाई प्रदान गर्ने सेवा निष्पक्ष र प्रम्प्ट, छरितो हुनुपर्ने। हाम्रा सेवा प्रदायक संस्थाहरूले चाहे त्यो नागरिकता वितरण गर्ने कार्यालय होस् वा त्यो यातायातको लाइसेन्स वितरण गर्ने कार्यालय होस् वा ट्रायल लिने होस् वा नापी कार्यालय होस् वा चाहिँ विद्युतको बिजुलीको महसुल तिर्ने ठाउँ होस् वा व्यवसायीले कर तिर्न जाँदाखेरिका विषय होस्, ती सबैमा सम्मानका साथ, प्राथमिकताका साथ नअल्मलाइकन काम गर्नुपर्छ। त्यसरी काम गर्दाखेरि नागरिकहरूले पनि स्वतस्फूर्त काम भएको, काम हुन सक्दाखेरिको थाहा हुने, काम हुन नसक्दाखेरि पनि प्रयास गरेको थियो, काम हुन सकेन भन्ने कुराको हेक्का भइराख्ने हुनाले त्यसतर्फ त्यसरी काम गर्ने कुराको चेतनाको स्तर नागरिकदेखि सरकारी कर्मचारीसम्म, सरकारी कर्मचारीदेखि गैर सरकारी संस्थामा आबद्ध सबैमा यो हुन जरुरी छ। जेनजी आन्दोलनले अभिव्यक्त गरेको विचार चाहिँ मुलुकभरि सुशासन होस्, सुशासन हुनको लागि सुशासनको माग हो, सुशासन हुनको लागि फेरि रुल अफ ल चाहिन्छ, कानुनको शासन। सुशासनको अभिन्न कुरा चाहिँ कानुनको शासन हुने हो। कानुनको शासन भनेको चोरी गर्ने, लुट्ने, गुन्डागर्दी गर्ने, अनि ठग्ने, वैदेशिक रोजगारमा ठग्ने, जग्गामा ठग्ने, जागिर लगाइदिन्छु भनेर ठग्ने, पहेँलो बनाएर फलामलाई सुन हो भनेर ठग्ने, कागजको पोको पारेर डलर हो भनेर ठग्ने, एउटा एक बन्डल डलरलाई 1 लाखमा पाइन्छ भनेर फेरि ठग्न जाने, दुइटै थरी ठग हुनु हुन चाहिँ, अनि ठगिएपछि एउटा बढी ठगिए भन्न आउँछ। यी यावत ठग्ने, लुट्ने, चोर्ने, गुन्डागर्दी गर्ने, अपचलन गर्ने, भ्रष्टाचार गर्ने सबै चाहिँ कानुनी दायरामा आउने। त्यसो हुनाले रुल अफ लको आधारभूत कुरा, रुल अफ ल हुनको लागि फेरि प्रहरी मात्रै पनि पर्याप्त होइन, त्यसको लागि अन्य नागरिकहरू पनि उत्तिकै भूमिका हुन्छ। मेरो टोलमा आएको चोरलाई चोर आएको बारे खबर गरिदिएर पुलिसलाई सहयोग गरेको छु भन्छन् मान्छेहरू। आफ्नो टोलमा आएको चोरलाई त पुलिसलाई सहयोग गर्नुपर्ने, पुलिसलाई भन्नुपर्ने दायित्व पुरा गरेको हो, सहयोग होइन त्यो त दायित्व पुरा गर्ने। टोलमा चोर आइराख्ने कुराको अन्त गर्नको लागि चोर आउँछन्, बदमास आउँछन्, ठग आउँछन्, गुन्डागर्दी गर्ने आउँछन्, पाकेटमार आउँछन् भने त्यसको सूचना दिनु नागरिकको पनि दायित्व हो। नागरिकले त्यो दायित्व फेसबुकका वालमा जहाँ अनर्गल रूपमा ओकलेर विष वमन गरेर त्यो पुरा हुँदैन। अलिअलि फेसबुकबाटै भए पनि सूचना दिए त हुन्छ, तर खालि विष वमन मात्रै गर्ने त्यसरी चाहिँ होइन। विष वमन नगरिकन पनि नागरिकले सृजनशील क्रिएटिभ काम गर्न सक्छन् र त्यसरी आएको सूचनालाई सम्मानपूर्वक सुरक्षा निकायहरूले पनि त्यसको सम्बोधन गरिनुपर्छ। त्यो सम्बोधन समयमै गरिनुपर्छ। त्यो कुराको लागि आज हामी यो सुरक्षा निकायकै एउटा युनिट हो। यसबाट सम्पादन हुने सेवा पनि त्यत्तिकै समानताका साथ, कानुनी राजको अवधारणाका साथ, प्रिन्सिपल अफ इनोसेन्स, मान्छे निर्दोष पनि हुनसक्छ, यसको राम्ररी पत्ता लगाउनुपर्छ भनेर त्यसको एभिडेन्स बेस्ड के अरे प्रमाणमा आधारित अनुसन्धान प्रणालीलाई विकास गरेर नागरिकसित समान र सम्मानपूर्वक व्यवहार गरेर यसले पनि सम्पादन गर्नेछ। अब यी विगतमा के कसरी भए, विभिन्न ठाउँमा भए, ठिक भए भएनन्, ठिक भएकाले ठिक भएकालाई कुरालाई निरन्तरता दिँदै जहाँ जहाँबाट नागरिक स्तरबाट, सरकारी स्तरबाट, गैर सरकारी स्तरबाट, बिजनेस कम्युनिटीबाट, आमा बा समुदायबाट, अभिभावक समुदायबाट, अभिभावक संस्थाको अध्यक्ष पनि हुनुहुन्छ आदरणीय दाजु, अब उहाँहरूबाट सबैबाट, उपभोक्ता हित संरक्षण संस्थाहरूबाट पनि सबैले आफ्नो भूमिकालाई इमान्दारीपूर्वक यहाँ बोलेर मात्रै होइन कि मैले यहाँ जति बोले पनि आखिरीमा कामै गर्नुपर्छ, काम गरेर देखाउनुपर्छ। बोलेको कुरा एकछिनलाई ठिकै हुन्छ, तर काम गरेको गरेन भन्ने कुरा महसुस गर्नुहुन्छ। त्यसैले कामै सम्पादन नगरेसम्म बोलेर हुन्न, यहाँ बोले जस्तो गर्ने, गरे जस्तो बोल्ने भयो भने कुरा मिल्छ। त्यस कारणले यसको लागि चाहिँ अब यहाँ यस्तै होस् भनेर नागरिकले आफ्नो गाँस कटाएर, नागरिकले आफ्नो घरको काम महत्त्वपूर्ण समय, कामको महत्त्वपूर्ण समयलाई छोडेर सुरक्षा फर्स्ट, सेक्युरिटी फर्स्ट भनेर सुरक्षा प्रदान गर्ने निकायलाई यो टेवा गर्दै आफ्नै गाँस काटेर, खर्च काटेर, मनोरञ्जनका कुरा काटेर, फिल्म हेर्न नगएर त्यहाँ बसे घरमा कोठाभित्र बसेर फेसबुकको वालमा गाली नगरेर कसैलाई यहाँ आएर हाम्रो आदरणीय दाजु किरण केसी दाजुले चाहिँ अग्रसरता लिएर यो जुन भवन बनाएर यो दिनुभएको छ, यो हस्तान्तरण कार्यक्रम त एउटा औपचारिक कार्यक्रम हो, तर त्यसभित्रको भावना जो छ त्यो अत्यन्त अतुलनीय छ। यस्तो भावना भएका, यस्तो सृजनशील र प्रतिबद्ध, समाजमा परिवर्तन ल्याउनको लागि प्रतिबद्ध मान्छेको हामीलाई साँच्चै खाँचो छ। अब त्यस अर्थमा उहाँलाई म हार्दिक सम्मान गर्न चाहन्छु। अब यहाँ म त निस्किहाल्ने हुनाले यहाँ विशेष सम्मान उहाँलाई हामीले सधैँभरि गर्न सकौँ भन्ने पनि मलाई लाग्छ। त्यति सकिन्न कि भन्ने चिन्ता हो। आदरणीय हरिवंश दाईलाई, मदन केसी दाईलाई, किरण केसी दाईलाई, यो सम्पूर्ण मञ्चदेखि बाहिर यहाँ त्यहाँ उतातिर त्यहाँ मैले नाम हेरेँ, सबै त हेरिनँ, तर त्यहाँ केही अङ्कहरू देखिन्छ। त्यहाँ अङ्कमा त्यहाँ सबैले आफ्नो खर्च कटाएर त्यहाँ योगदान गर्नुभएको छ। त्यो सबैलाई त्यो पैसा बढी भएर चाहिँ दिएको होइन, तर त्यो चाहिँ के हो भने कमसेकम त्यो चाहिँ टोकन उहाँले जे सक्नुहुन्थ्यो त्यो दिनुभएको छ र त्यसबाट एउटा भावनाको अभिव्यक्त भएको छ। त्यो भावना के हो भने हामीले यसरी कन्ट्रिब्युट गरेको ठाउँबाट सेवा प्रदान पनि राम्रो होस्, हामीले यो बनाएका छौँ र यहाँबाट हामीले फेरि फेरि पनि यो नजल्ने गरी यो नागरिकले बनायो, यो सरकारी किसिमले बनाएको भए कोही कति लाग्थ्यो कति लाग्थ्यो, ठेकदारले के मिलेन भन्छ, फेरि के के भन्छ होइन। अब कोही ठेकदार पनि हुनुहुन्छ कि यहाँ, फेरि चिन्ता गर्नु होला। अब तर गर्छन् चाहिँ त्यही होइन। यो त हामीले, म पुलिस हुँ, मैले भोट माग्ने होइन, त्यस कारणले मैले जे हो त्यही भन्नुपर्छ। अब त्यहाँ समय माग्ने, खर्च माग्ने, खर्च बढाउने, लागत बढाउने अनेक गरेर ढिलो सुस्ती गरेर उसकै ठुला कुरा सुनेर बस्नुपर्ने स्थिति छ कतिपय ठाउँमा। कारण यो भवन बनाएको त जुन भावनाका साथ भवन बनेको छ, त्यो भावनामा नागरिकको भावना जोडिएको हुनाले नागरिक जुटे के हुँदैन रहेछ त? नागरिक जुटे भवन पनि बन्दो रहेछ। नागरिक जुटिराखे नागरिक र प्रहरीको सुसम्बन्ध बनिराखे भवन फेरि पनि बिग्रिँदैन। कोही बिग्रिन आउने उच्छृङ्खल मान्छेहरूलाई यसै एरियाका के अरे शान्तिप्रिय जनताले, कानुनी राजको शासन हुनुपर्छ भन्ने भावना भएकी जनताले यसको नागरिकले यसको संरक्षण गर्ने अवस्था बन्नेछ। त्यही अवस्था बनिराखोस् र मुलुकमा पटक पटक लडिराख्ने, भिडिराख्ने र सधैँभरिको लडाइँमा मुलुकको जो चाहिँ नेपाल पुलिसको लागि 70 वर्षको इतिहासमा, नेपालको लागि यति धेरै 200-300 वर्षको इतिहासमा बेला बेलामा आन्दोलन हुँदा सबभन्दा पहिलो टार्गेट चाहिँ पुलिस बन्ने। अब पुलिस चाहिँ सबैलाई, जसलाई बिजुली बत्ती बोलेन भने पुलिसलाई ठोक्ने, गाडी आफ्नो घरको गाडी बेला बेलामा त्यसको सर्भिसिङ भएन भने पनि त्यो गाडीलाई लात्तीले हान्नुहुन्छ नि धेरै मान्छेले, त्यो निर्जीव गाडीलाई लात्तीले हाने जस्तै अब त्यो बिजुली बत्ती बिग्रियो भने पनि पुलिसले लात्तीले हान्ने होइन। जे भए पनि घरको आवेग, आफ्नो असन्तुष्टि, संवेगहरू सबैलाई चाहिँ एउटा पोख्ने भाँडो मिलेको छ, पोख्ने ठाउँ मिलेको छ, त्यो चाहिँ राज्यको प्रतिनिधिको रूपमा त्यो प्रहरी बनेको छ। कमसेकम यो प्रहरी पनि यही समुदायका हुन्। प्रहरी कुनै पनि मुलुकको प्रहरी त्यस्तै हुन्छ जो त्यहाँका नागरिक हुन्छन्। अहिले यहाँको यति धेरै नागरिक, सहयोगी नागरिक हुनुहुन्छ, यो प्रहरी सहयोगी नै होस्, सहयोगी नै बन्ला। यो यहाँका सबै गुन्डै गुन्डा भए पनि प्रहरी उसको झडप परिरहला, त्यस्तो भइराख्ला। त्यस्तो नहोस्। कमसेकम हामी हाम्रा सन्ततिलाई कस्तो भविष्य दिन्छौँ, हामीले हाम्रा सन्ततिलाई कस्तो सिकाउँछौँ, हामीले हाम्रो बाहिर बसेर धेरै कुरा गर्नुभन्दा त आफ्नै नजिकको सबभन्दा पहिला घरकै छेउको खाल्डो टाल्नु, घरकै भित्तो रङ्गाउनु, घरमा एउटा बिरुवा लाउनु, बाटोमा जथाभावी पार्किङ गरेर नरोक्नु, आफ्नै टाउको बचाउनलाई हेलमेट लाउनु, आफ्ना प्रियजनको टाउको बचाइदिनलाई पछाडि बस्नलाई हेलमेट लाउन भन्नु, आफ्नो टाउको त्यति प्यारो छ हेलमेट लाउनुहुन्छ, पछाडि पनि प्यारो मान्छे श्रीमती छोराछोरी कति माया गर्ने छोराछोरी राख्नुहुन्छ, हेलमेट नलागेर लाउनु हिँडाल्नुहुन्छ। अनि हेलमेट खै भन्यो भने म त्यहीँ नजिकै घर हो भन्नुहुन्छ। नजिकै घर भएको मान्छेको टाउको फलामको बन्ला त नजिक भएको कारणले बन्दैन। यी यावत नागरिकका पनि सुरक्षा चेतनाका कुराहरू छन्। आफ्ना घरको चुकुल बनाएर बस्नु भएको छ, घरमा चुकुल लाउनु भएको छ, चुकुल खुत्रुको लाउनुहुन्छ, ढकढक गरेर फुत्रुक्क खस्ने किसिमले चुकुल लगाएपछि त यसो यसो घोप्टाउने दाहिनेमा फर्काउने छ नि, त्यहाँ पनि मिलाएर बनाएको छ। मिलाएर बनाएको त नबुझेर नलाउने, अब त्यसपछि बिग्रिएपछि अनि ऊ पल्लो घरमा देउसी भैलो खेल्दाखेरि ट्वाँ परेर हेर्ने, त्यसपछि आफ्नो घरमा चोरले साफ पार्छ, अनि उतातिर आज त पोखरातिर सपरिवार घुम्न गइँदैछ भनेर लेख्ने, अनि चोरहरूलाई फल्नु घर खाली रहेछ, सपरिवार घुम्न गएको रहेछन् भने सूचना दिने। यावत नागरिकका चेतनाका, लौ तपाईँलाई यतिको चिट्टा परेको छ भने जिन्दगीमा हाल्दै नहालेको चिट्टा पनि पर्छ, कहीँ अप्लाई नगरेर चिट्टा पर्छ, जिन्दगीमा कहीँ पनि चिट्टाको अप्लाई नै नगरेर चिट्टा पर्यो भनेर त्यस्तो विश्वास गरेर हजार लाख लगानी गरेका मान्छेहरू हुनुहुन्छ, पढे लेखेकै हुनुहुन्छ। ऊ त्यहाँ ओटिपी दिनुहोस् त तपाईँलाई चिट्टा आउँदैछ 1 लाख रुपियाँ भन्छ। पढेका मुलुकका फर्स्ट क्लास अफिसरहरू, विशिष्ट श्रेणीका अफिसरहरू पनि चिट्टा पर्यो भनेर फेसबुकमा आएको कुराले त्यही लेखेर दङ्ग परेर पैसा लगानी गरेर अनि त्यसपछि आउँछ भनेर रियाल काटेर बस्या हुँदो रहेछन्। अनि आउँदैन भनेपछि लौ म बर्बाद भएँ, लौ हेर्न पऱ्यो भन्छ। अनि अर्को सबभन्दा आउने कुरा के भने लौ मेरो फोन हरायो, लौ जसरी पनि खोजिदिनुहोस् भन्छ। फोन त हराउनु भएन नि, फोन किन हरायो, हराउन्जेल टुवा परेर किन बस्या, खल्तीमा पाल किन पार्या, अर्का घरमा गएर फोनै हराउन्जेलसम्म किन जिल खा। फोन नहराउने कुराको चेतना व्यक्तिको आफै हुनुपर्छ। फोन चोर्यो भने चाहिँ पुलिस कहाँ आउनु, चोर्योको अपराध भयो, चोरेको कुरा अपराध हो। युरोप अमेरिकातिर पनि 1000 डलरसम्मको कुरा चाहिँ अब खर्च, यो कस्ट एस्टिमेसन ROI भन्छ, रिटर्न अफ इन्भेस्टमेन्ट, अनुसन्धान गर्दा लाग्ने खर्च भन्दा त्यो सामानको मूल्य थोरै भयो भने नगर्ने, त्यो गर्छ उनीहरू। हामी कहाँ हरायो भन्ने पनि आउँछ, हामीले सुनेर गरेका छौँ। त्यो नागरिकप्रतिको त्यो भाव, सेवा भाव चाहिँ हामी कहाँ छ। हाम्रा सकल दर्जाका प्रहरीले पनि त्यसो गरेका छन्। तैपनि बेला बेला झोँक चलेपछि फेरि ढुङ्गाले हानेर दिनभरि ढुङ्गाले हान्ने, दिनभरि ढुङ्गाले हानेको पुलिसलाई पनि बेलुकी गुन्डाले कुट्न आउँदाखेरि फेरि त्यही पुलिस आयो हुन्थ्यो भने सम्झिने, यस्तो विरोधाभासपूर्ण सोचाइको पनि सोच्ने मान्छे पनि हामी नै भएको हुनाले सम्भवतः मलाई लाग्छ अब हाम्रा सोचाइमा पनि परिवर्तन हुनुपर्छ, हाम्रा आचरण व्यवहारमा पनि परिवर्तन हुनुपर्छ, हाम्रा काम गर्ने शैलीमा पनि परिवर्तन हुनुपर्छ। हाम्रा शैली आचरण व्यवहार राम्रा भएमा हाम्रा सन्ततिले त्यही सिक्नेछन्।
हाम्रा ती सन्ततिले राम्रा कुरा सिके भने हाम्रा भविष्यका बुढेसकालका लाठी तिनी हुनेछन्, नत्र भने लाठोले हान्नेछन्। त्यसकारणले त्यस्तो नहुनको लागि पनि हाम्रा घरभित्रका आचरणहरू, व्यवहारहरू, सम्बन्धहरू चाहिँ प्रष्ट, हार्दिकतापूर्ण र सिकाइपूर्ण हुन जरुरी छ। अब यो कार्यालयले सम्पादन गर्ने कुरामा पनि त्यसको हेक्का राखोस् र नागरिकहरूलाई पनि यो बिचमा मैले यही भने। अब मैले खासमा त अब म निस्किहाल्नुपर्ने भाव हुनाले मलाई सबभन्दा धेरै चाहिँ यहाँ बसेर कुरा गर्न मन चाहिँ जसले लगानी गर्नुभएको छ उहाँहरूप्रति थियो, उहाँहरूसँग म बस्न पाइनँ। तर उहाँहरूको भावनाको सम्मान गर्नलाई मेरै पनि प्रतिनिधिको रूपमा यहाँ सकल दर्जाका प्रहरी अधिकृत साहबहरू, कर्मचारी साहबहरू यहाँ हुनुहुन्छ। उहाँहरूले यो भावनालाई साँच्चीकै रूपमा बोलेर होइन गरेर सम्बोधन गर्ने हुनेछ भन्दै अब यो अब राता मकै उहाँको नाम कस्तो गजब छ, नाम चाहिँ किरण केसी छ। किरण भने किरण अलिक घामको किरणले कस्तो न्यानो दिइरहेछ, नाम पनि त्यस्तै छ। अनि उता राता मकै राख्नु छ, रातो क्रान्ति गलबन्दी, रातो चाहिँ क्रान्ति, क्रान्ति मकै फेरि त्यो क्रान्ति मात्रले पुग्दैन नि, फेरि मकै फेरि खानुपर्ने, त्यसरी जुराएर अब हामी सबैलाई त्यो क्रान्तिपूर्ण भावनाले मात्रै होइन कि त्यो भावनाका साथमा आफ्नो पेसा व्यवसायप्रतिको सम्मान गर्दै त्यो पेसा व्यवसायलाई नै सम्मान गरेर यो कुनै पनि संसारमा कुनै पनि पेसामा कुनै पनि व्यवसायमा सर्टकट छैन। सर्टकट गरेर भ्याट्ट भ्याट्ट कमाउने चिट्टा मात्रै पर्ने हुन्न, त्यस्तो छैन। जसले परिश्रमका बलमा, पाखुरीका बलमा आफूलाई उभ्याउनु भएको छ उहाँहरूलाई थाहा छ कि यो कति महत्त्वपूर्ण छ परिश्रम भन्ने कुरा। त्यसैले त्यो रातो क्रान्तिपूर्ण र मकैको चाहिँ उपभोगपूर्ण, त्यो दुईटैको संयोगको नामको दाईको नाम जस्तै अब यो हामी चाहिँ यो उसले हामीलाई जुन काम गरेर गुण लगाइदिनु भएको छ यो अपूरणीय छ। म उहाँहरूप्रति साधुवाद व्यक्त गर्दै अब संस्कृतको श्लोक छ नि, अयोग्यम पुरुषं नास्ति योजकस तत्र दुर्लभ भन्छ नि। उहाँ अयोग्य मान्छे कोही हुँदैन, अयोग्य मनुष्यम नास्ति भन्नु भयो, अयोग्य मनुष्यम नास्ति योजकस तत्र दुर्लभ। म यो उहाँहरू जस्ता, हरिवंश दाई जस्ता, मदन दाई जस्ता, यस यहाँ अगाडि बस्नुभएको यहाँ ऊ त्यो नाम लेखेका मान्छे जस्ताको योजक उहाँहरू जस्ताको सङ्गतले प्रहरीले साँच्चीकै राम्रो काम गर्नेछ। र ललितपुर प्रहरीले चाहिँ आफ्नो अमिट छाप यहाँका कमान्डरले छाप्नेछ। हामीले अहिले यो काममा कार्य सम्पादनमा आधारित मूल्याङ्कन प्रणाली भनेका छौँ। जसले जे जे काम गर्छ, कहाँ धेरै काम गर्नेको धेरै हुन्छ, थोरै काम गरेको थोरै मूल्याङ्कन हुन्छ। थोरै काम गऱ्यो भने बाटो लामो दूरीको बाटो अवरुद्ध होला, राम्रा राम्रा काम गऱ्यो भने मार्ग प्रशस्त होला, जुन गन्तव्यमा जानको लागि जाहिर खाएको त्यहाँ गन्तव्यमा पुग्नु होला। त्यसैले योजकको रूपमा चाहिँ अहिले सरहरू हुनुहुन्छ, यहाँहरू सबै विशिष्ट महानुभावहरू हुनुहुन्छ। यो योजकले सधैँभरि काम गरोस् र हामी अहिले यहाँ सहभागी भएका छौँ। यो ठाउँ बनाउनको लागि यो भवन एउटा प्रतीकको रूपमा यहाँ बनेको छ। यो भवन मार्फत प्रदान हुने सेवाले हामी सबैलाई न्यानो प्रदान गरोस्, जसरी अहिले सूर्यको किरणले गरेको छ भन्दै यहाँको भावनालाई म बुझ्छु, यो सम्मान गर्दै र यो महत्त्वपूर्ण काम, यो हार्दिकतापूर्ण काम र पुण्य काम, यो पुण्य काम चाहिँ कसरी पनि हो भने यो नागरिकलाई नागरिक सबैभन्दा सुरक्षा र नागरिकलाई खुसी पार्ने कुरा चाहिँ पुण्य काम हो। यो पुण्य काममा यहाँहरू सबै सहभागी हुनुभएको छ। यो उपस्थिति पनि त्यो भावनाको प्रतिबिम्ब हो। त्यस कारणले यो हामी पनि त्यो प्रतिबिम्बलाई बुझ्दै काम गर्न सक्नेछौँ। मैले अहिले एउटा गीत पनि लेखेको छ, अहिले यो पछि आउला केही दिनमा। यो चाहिँ नेपाल आमालाई भनेर लेखेको गीत हो। गीतमा चाहिँ आमा म त फर्केर आएँ, खरानीबाट उठेर आएँ त्यो भन्छ। त्यसमा यो जुन खरानीबाट उठ्या, खरानी बनाएको छ नि यो चाहिँ भवन, त्यसबाट उठेर फेरि त्यो फेरि आउने, फेरि काम गर्ने, फेरि फर्किने र मुलुकको सेवा गर्ने जुन भावना यहाँ अभिव्यक्त भएको छ, त्यो भावनाको सम्मान गर्दै यो कार्यक्रम, यो आयोजना, यो भव्यता, यो सभ्यता, यो सामूहिकता, यो चाहिँ सेवाभाव, यो सबैको लागि हार्दिक नमन गर्दै मेरा भनाइ पनि सक्दै म यहाँको यो समय अत्यन्त उपलब्धि मेरा अग्रज सर हुनुहुन्छ गोविन्द प्रसाद थापा, मैले भर्खरै देखेँ, सरलाई सम्मान छ, जय नेपाल टक्राउन चाहन्छु।
हाम्रो भूमि सर पनि मेरो अत्यन्त पुरानो सर हो, उहाँलाई पनि सम्मान गर्न चाहन्छु। मैले अगाडि यहाँ सम्बोधन गर्ने कुरामा छुटाएका सरहरू मैले यहाँ धेरैलाई कतिलाई चिन्छु, कतिलाई चिन्दैन, सबैलाई भन्न सम्भव भएन। यति भन्दै म यहाँबाट बिदा हुने यहाँहरूको अनुमति पनि मैले मागेर बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।